पूर्वं यो वै वेदांस प्रहृणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद्भगवद्गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला अर्जुनले प्रश्न गरेका थिए कि मनुष्यले नचाहेर पनि पाप कर्ममा किन प्रवृत्त हुँदछ? अर्काले जबरजस्ती लगाए झैँ गरेर उसले नचाहँदा नचाहँदै पनि पाप कर्ममा प्रवृत्त भएको देखिन्छ। त्यो कारण के हो भन्दाखेरि भगवानले बताउनु भयो काम। काम माने लोकैषणा, पुत्रैषणा, वित्तैषणालाई काम भनिन्छ। तथा त्यो इन्द्रियका अर्थ माने रूप, रस, गन्ध, स्पर्श, शब्द, यिनीहरूको सेवन गर्ने इच्छालाई पनि काम भनिन्छ। काम शब्दले यहाँ दुई तीन प्रकारको अर्थ बुझिन्छ। अब एउटा काम छ लोकैषणा माने मान प्रतिष्ठाको इच्छा आकाङ्क्षा, त्यसै प्रकारले धन सम्पत्तिको आकाङ्क्षा, सन्तानको आकाङ्क्षा, इच्छा, यसलाई काम शब्दले बताइन्छ। यसै गरी अब काम शब्दबाट अर्को अर्थ बुझ्नु पर्दाखेरि इन्द्रियका अर्थ माने इन्द्रियका अर्थ जो छ रूप, आँखाको विषय हो रूप, त्यो राम्रा राम्रा रूप हेर्ने अभिलाषा, भिन्न भिन्न प्रकारका सिनहरू देख्ने अभिलाषा, त्यतातिर त्यो रूपतिर चक्षु इन्द्रियले खिचेर लान्छ व्यक्तिलाई। अब अर्को छ घ्राणेन्द्रिय, सुगन्धित पदार्थहरू, सुगन्धहरू, सेन्टहरू लिने मनुष्यको आदत हुन्छ र विभिन्न प्रकारका संसाधन पनि वर्तमान समयमा उपलब्ध छन् त्यतातिर। त्यसै प्रकारले अब अर्को छ स्पर्श, होइन, कोमल कोमल स्पर्श, नरम नरम एकदम सफ्ट हो, त्यस्तो प्रकारको वस्तुहरूलाई स्पर्श गर्ने अभिलाषा हुन्छ, त्यो भयो। यसै गरी अर्को छ रसेन्द्रिय। रसेन्द्रिय माने जिब्रो, यो अत्यन्त खतरनाक हो। यो त यसले विभिन्न प्रकारका रसतिर मनुष्यलाई खिचेर लान्छ, मनलाई खिचेर लान्छ। यस्ता प्रकारले श्रोत्रेन्द्रिय छ अर्को, शब्दतिर, मधुर मधुर शब्दतिर। अब त्यसमा पनि अब यस्तो प्रकारका श्रुतिका वाणीहरू, होइन, प्रवचन, सत्सङ्ग, भजन, कीर्तन, ईश्वरको नाम सुन्नतिर लाग्यो भनेदेखि त ठिकै छ। तर अब विभिन्न प्रकारका लौकिक वार्ता, निन्दा, कचडा, दुरालोचना त्यस्तातिर लिएर गयो भने त्यसबाट अन्तःकरण अशुद्ध बनाउँदछ। कानबाट, आँखाबाट, सबैतिरबाट भित्र मनुष्यका हृदयमा विषयहरू विषय पस्दछ। त्यस कारणले गर्दाखेरि वेदले बताएका छन्, भद्रं कर्णेभिः शृणुयाम देवा, कानले सदैव मङ्गलमय वचन नै सुनिरहँ, कानबाट नराम्रो विष हृदयमा नपरोस्, नराम्रो प्रकारको संस्कार हृदयमा नपुगोस्। त्यसै प्रकारले आँखाद्वारा पनि राम्रा राम्रा दृश्य मात्रै देखौँ, नराम्रो नदेखिनु पर्ने दृश्य नदेखौँ। आँखाबाट पनि भित्र राम्रै विषय प्रवेश गरौँ मनमा। यस्तै प्रकारले रसेन्द्रियबाट पनि शुद्ध आहार ग्रहण गरौँ, शास्त्रविहित आहार मात्रै गरौँ, कुनै पनि रसहरू नलिने रस नलिउँ। जो शास्त्रले अनुमति दिएको छ तिनै रसहरू जो पर्याप्त मात्रामा छन् त्यसलाई ग्रहण गरौँ। यस्तै प्रकारले घ्राणेन्द्रियबाट पनि र पाउ पनि जाने ठाउँमा मात्रै जाउँ। त्यस्तै प्रकारले हातले पनि गर्ने काम सेवा इत्यादि गरौँ। यस्तै प्रकारले मनले पनि जो शुद्ध पवित्र वस्तु हो त्यस मात्रै चिन्तन गरौँ। यसै प्रकारले अरू इन्द्रियबाट पनि शास्त्रविहित विषयको सेवन गरियो भनेदेखि त्यो अन्तःकरणमा नराम्रा विचारहरू प्रवेश गर्न सक्दैन, नराम्रो संस्कार पुग्दैन र हृदय शुद्ध हुँदछ। त्यसै कारणले गर्दाखेरि इन्द्रियद्वारा मङ्गलमय विषयको, शास्त्रविहित विषयको मात्रै सेवन गर्नुपर्दछ भनेर शास्त्रले बताएका छन्। मनुष्यले यस्तो प्रकारले कर्म गर्नुपर्दछ भनेर शास्त्रले बताएका छन्। अत यो सबै प्रकारका कामनाहरू जो छन्, अब जो शास्त्र निषिद्ध विषयको जो सेवन गरिन्छ त्यसको इच्छा भयो भने त्यो काम हो। त्यस्तै प्रकारले लोकैषणा, पुत्रैषणा, वित्तैषणा भयो, धन सम्पत्तिको इच्छा, सन्तानको इच्छा, मान प्रतिष्ठाको इच्छा, त्यहाँबाट इन्द्रियका अर्थको सेवनको इच्छा, यस्ता प्रकारका यी सबै इच्छाहरूलाई काम शब्दले बताइएको छ। र हो त्यही काम नै पापको जड पनि हो। त्यही कामकै कारणले गर्दाखेरि मनुष्य नचाहेर पनि कर्ममा प्रवृत्त हुँदछ। त्यस कारणले गर्दाखेरि अब त्यो कामका कहाँबाट बस्दछ भन्ने विषयमा यहाँ बताइन्छ। यो पूर्वका प्रसङ्गमा पनि बताइएको थियो कि जस्ता प्रकारले अग्निलाई धुवाँले ढाक्दछ, ऐनालाई धुलोले ढाक्दछ, गर्भलाई जालले ढाकेको हुन्छ, त्यस्तै प्रकारले मनुष्यको बुद्धिवृत्तिलाई, जो बुद्धिको सद्वृत्ति छ, हो त्यो सद्वृत्तिलाई यो कामले ढाकेको छ। त्यस कारणले गर्दाखेरि खालि त्यो कामकै मात्रै चिन्तन हुन्छ। अब त्यसमा या त सम्पत्तिको विचार आउँछ, या त सन्तानको विचार आउँदछ, या त मान प्रतिष्ठाको विचार आउँदछ, या त कहीँ देख्ने इच्छा हुन्छ, या त केही सुन्ने इच्छा हुन्छ, या त खाने इच्छा हुन्छ, या त सुँघ्ने इच्छा, या त स्पर्श गर्ने इच्छा, या त कहीँ जाने इच्छा, त्यो चलिरहन्छ। कहिले पनि त्यो खटपटबाट मनुष्य शान्तिसँगले बस्न सक्दैन। त्यो खटपटै चलिरहन्छ मनुष्यको मनमा। अब यो साराका सारा खटपटको कारण जो काम छ, हो त्यो काम कहाँ बस्दछ? किनकि अब शत्रुका विषयमा पहिले जान्नु पर्दछ। यहाँ भगवान्ले बताउनु भयो त्यो ज्ञानीहरूको लागि यो शत्रु हो, परम शत्रु हो काम। त्यो कामले गर्दाखेरि मुमुक्षु व्यक्ति साधना मार्गमा अग्रसर हुन सक्दैन। अझ त्यो मुमुक्षु व्यक्ति मुक्ति चाहनेलाई मुमुक्षु भनिन्छ। त्यो मुक्ति चाहन्छ, बन्धनबाट मुक्त हुन चाहन्छ, स्वर्ग पनि चाहँदैन, संसार पनि चाहँदैन, केही चाहँदैन, केवल यो जीवनमा म मोक्ष गतिलाई प्राप्त गर्न सकौँ, परमब्रह्म परमात्मालाई साक्षात्कार गरेर मोक्ष गतिलाई प्राप्त गर्न सकौँ, फेरि यो संसारमा जन्म लिएर आउनु नपरोस्। किनकि जन्मिनु नै दुःखको कारण हो, जन्मेपछि दुःख भोग्नै पर्छ, त्यहाँदेखि अन्त्यमा गएर मृत्यु हुन्छ, अन्त्यमा गएर केही काम पनि आउँदैन। सारा जीवन यस्तै प्रकारले कामको चक्करमा परेर सबै जीवन खटपट मचाइन्छ र बिग्रिन्छ। त त्यो काम नै संसारको कारण हो र त्यो ज्ञानलाई ढाक्दछ। त्यसलाई मनुष्यले विषयको समीपमा लिएर जाँदछ, विषयतिर लगाउँदछ र त्यसैले तडपाउँदछ, दुःख दिन्छ र यस्तै प्रकारले बारम्बार जन्म मृत्युका चक्रमा पनि यसैले घुमाउँदछ। यस्ता प्रकारले यो काम सबैका लागि अत्यन्त दुःखदायी, कष्टदायी हो। अत यो काम ज्ञानीहरूको लागि, विशेष गरेर मुमुक्षुहरूको शत्रु हो। अत यो कहाँ बस्दछ भन्ने आकाङ्क्षा हुँदा भगवान बताउनुहुन्छ, इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतैर्विमोहयात्येष ज्ञानमावृत्य देहिनम्। अर्थात् चक्षु आदि इन्द्रियहरू, मन र बुद्धि, यी तीनटा यो कामका आश्रय हुन्। कामको आश्रय स्थान के के हुन् भन्दा चक्षु आदि इन्द्रिय, चक्षु भनेको आँखा, श्रोत्र माने कान, रसेन्द्रिय माने जिब्रो, घ्राणेन्द्रिय माने नाक, त्वगेन्द्रिय माने छाला त्वक। यस्तै प्रकारले पाउ भए उपस्थ, पायु, त्यहाँदेखि वाणी, यी सबै इन्द्रियहरू छन्। हात, कर्मेन्द्रिय, यी सबै इन्द्रिय तथा मन अनि बुद्धि, यी तीनवटा कामका आश्रय स्थान हुन्। काम यी तीनटाको आश्रय लिएर बस्दछ र यिनै इन्द्रिय आदिको व्यापारद्वारा, माने इन्द्रियहरू आदिद्वारा जो व्यवहार गरिन्छ, जो व्यापार माने जो क्रिया गरिन्छ, जो कर्म गरिन्छ, यो काम देहात्म बुद्धि गराउनेवालालाई चाहे त्यो ज्ञानी होस् चाहे अथवा अज्ञानी होस्, दुवैलाई मोहित गराइदिन्छ। कामले इन्द्रिय, मन र बुद्धिमा वास गर्दछ। त्यो इन्द्रिय र मन र बुद्धि कामको आश्रय स्थान हुन् र हो त्यसमा रहेर ती इन्द्रिय, मन, बुद्धि इत्यादिको व्यवहारद्वारा कामले मनुष्यलाई चाहे ज्ञानी होस् चाहे अज्ञानी दुवैलाई मोहित गराउँदछ। ज्ञानी अज्ञानी दुवै व्यक्तिलाई मोहित गराउँदछ। यस्ता प्रकारले यो भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा यहाँनिर बुझिन्छ। अब मनसहित पाँचै श्रोत्रादि ज्ञानेन्द्रियहरू स्थिर हुन्छन् र बुद्धिले चेष्टा गर्दैन र लीन पनि हुन्छ, त्यसैलाई परम गति भनिन्छ। यस्ता प्रकारले श्रुतिले बताएका छन्। श्रुतिको भनाइको छन्, यदा पञ्चावतिष्ठन्ते ज्ञानानि मनसा सह बुद्धिश्च न विचेष्टित तामाहु परमां गतिम। अर्थात् भन्नुको तात्पर्य के हो भने जति बेला मनसहित पाँचै श्रोत्रादि इन्द्रियहरू, श्रोत्र, त्वक, चक्षु, रस र घ्राण यी पाँचै ज्ञानेन्द्रियहरू स्थिर हुन्छन्। त्यस्तै प्रकारले कर्मेन्द्रियहरूलाई पनि बुझ्नु पर्दछ र यस्तै प्रकारले बुद्धिले पनि चेष्टा गर्दैन। बुद्धिले पनि बाहिरबाट मात्रै चुप लागेर बसेर भएन, भित्र पनि चुप हुनु पर्यो, आन्तरिक मौन पनि हुनु पर्यो। श्रुतिले बताएका छन्, जति बेला मन सहित पाँचै इन्द्रियहरू स्थिर हुँदछन् र बुद्धिले पनि कुनै चेष्टा गर्दैन, त्यसैलाई परम गति भनिन्छ। मनुष्यले सोच्दछन् मरेपछि परम गति हुन्छ, परम गति भयो, त्यो दशगात्र क्रिया गराइयो, त्यो परम गति भयो त्यसको भनेर यस्तो प्रकारले भन्दछन्। तर यहाँ भगवान बताउनुहुन्छ त्यति सजिलै परम गति हुँदैन। श्रुतिले बताएका छन्, जीवनकालमा मनुष्यले मन सहित इन्द्रिय सबैलाई वशमा गरेर वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वको साक्षात्कार गरेर हो त्यही तत्त्वमा मनसहित इन्द्रियहरू जब लीन हुन्छन् त्यति बेला मात्रै परम गतिको स्थिति हुन्छ। परम गति पनि एउटा स्थितिको नाम हो, एउटा स्थिति हो त्यो एउटा। त्यस कारणले गर्दाखेरि त्यो मरेपछि परम गति हुन्छ भन्ने कुरो होइन। परम गति भन्ने कुरो ज्ञानद्वारा हुन्छ, संयमद्वारा हुन्छ। तसर्थ श्रुतिले बताएका छन्, मनसहित इन्द्रियहरू पनि स्थिर हुनुपर्दछ र बुद्धिले पनि कुनै चेष्टा गर्दैन, सबै ब्रह्ममा लीन हुन्छन्, आत्मतत्त्वमा लीन हुन्छन्, त्यो स्थितिलाई परम गति भनिन्छ। यस्ता प्रकारले श्रुतिको तात्पर्यलाई बुझ्नुपर्दछ। यो तात्पर्यलाई जान्ने र इन्द्रियहरूको आश्रय स्थान काम हो, यस्तो प्रकारले उनीहरूले बताएका छन्। माने जसले यस्तो प्रकारले जानेका छन् उनीहरूले बताएका छन् कि इन्द्रियहरू चाहिँ कामको स्थान हो। काम कहाँ बस्दछ भन्दा इन्द्रिय र मन बुद्धिमा बस्दछ भनेर यस्तो प्रकारले बताएका छन्। किनभने इन्द्रियको चेष्टाको हेतु काम नै हो। कामकै कारणले गर्दाखेरि इन्द्रियमा चेष्टा हुँदछ, माने इन्द्रियहरू एक्टिभ हुन्छन्, त्यसमा लागि पर्दछन्। मनुष्य चुप्प लागेर बसिरहेको छ, निन्द्रा लागेर उँग्दैछ भने त्यसका छेउमा जुलबी ल्याएर राखिदिएन, तुरन्त उठेर खान थाल्छ। त्यो चुप्प लागेर थोरै न सुतिरहन्छ। त्यो प्रकारले कोही मान्छे अल्छी लागेर आलसी भएर मस्त लडिरहेको छ, सुतिरहेको छ, तमोगुणी भएर भने केही गर्दिनँ म चाहिँ चुपचाप लागेर बसेको भने त्यसरी बसिरहेको छ। तर त्यति बेला उसको छेउमा धन सम्पत्ति अथवा पैसा सैसा ल्याएर राखिदियो भनेदेखि तुरन्त उठेर हेर्छ त्यहाँ, त्यसलाई प्राप्त गर्न पाएदेखि हुन्छ। त्यस्तै प्रकारले कुनै वस्तु अथवा कसैले बोलाइदियो, उहाँ चाहिँ तँलाई ठुलो मञ्चमा राखेर स्वागत सम्मान गर्नेवाला छन्, सबै मिडियाले प्रकाशन गर्नेवाला छ भनेर बताइदियो भने त्यो जुरुक्क उठेर एकदम सुटबुट कसेर चलिदिन्छ। हो त्यो। त्यस कारणले गर्दाखेरि यहाँ भगवान्ले बताउनुहुन्छ इन्द्रियको चेष्टाको हेतु हो काम। इन्द्रिय कामका कारणले गर्दाखेरि चेष्टामा प्रवृत्त हुँदछन्। बुद्धि पनि सक्रिय हुन्छ, एक्टिभ हुन्छ। त्यस्तै प्रकारले मन पनि। यी सबै यो इन्द्रिय मन बुद्धिको जुन चाहिँ चेष्टाहरू छन् त्यसको मूल कारण हो काम, यस्ता प्रकारले बताउनुहुन्छ। र त्यसै कारणले गर्दाखेरि चक्षुवादी इन्द्रिय, मन र बुद्धि तिनैवटा कामका स्थान हुन्, आश्रय हुन्, यस्ता प्रकारले जान्नुपर्दछ। आफ्नो प्रवृत्तिको द्वारभूत, प्रवृत्तिको कारणभूत यी इन्द्रियहरूको व्यापारहरूद्वारा नै कामले ज्ञानलाई ढाक्दछ। भने ज्ञान माने प्रत्यक दृष्टि, आभ्यन्तर दृष्टि, मनुष्यको जो आध्यात्मिक ज्ञान छ, थर्ड आई भनिन्छ जसलाई, हो त्यो थर्ड आईलाई त्यो इन्द्रियका चेष्टाद्वारा, इन्द्रियमा बसेको कामद्वारा ढाकिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बहिर्मुखी हुन्छ, अब अन्तर्मुखी छैन, स्वयंलाई जान्दैन मनुष्यले, म को हुँ भन्ने जान्दैन मनुष्यले। सारा दुनियाँ चक्कर लाउँछ, सारा दुनियाँको इतिहासलाई जान्दछ, दुनियाँका भाषा जान्दछ, सबै जानकारी राख्दछ, तर वास्तवमा ऊ को हो त्यो कुरो जान्दैन। किन भन्दा त्यो जान्ने त्यो अन्तर्दृष्टि, थर्ड आई, इनर I होइन, आन्तरिक चक्षु हो, त्यो चाहिँ त्यो कामद्वारा ढाकिएको छ। त्यस कारणले गर्दाखेरि उसले आफूलाई जान्दैन, बाहिरका विषयलाई मात्रै जान्दछ, सबैको जानकारी राख्दछ उसले, तर स्वयं आफ्नो बारेमा हु एम आई, ऊ को हो वास्तवमा, को हो, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, जानु छ कहाँ को साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन, कविले बताएका छन्। त्यस कारणले गर्दाखेरि मनुष्यले सबै जानकारी राख्दछ तर स्वयंको विषयमा जानकारी राख्दैन। जस्ता प्रकारले मनुष्यले डेली पैसा कति खर्च भयो त्यो अपडेट हिसाब किताब राख्दछ, तर उसको आयु कति बितेर गयो, अब कति शेष छ त्यो हिसाब किताब छैन। अब कति बेला फुस्रुको जाने हो अत्तो पत्तो छैन। त्यस्तै प्रकारले अब उसको स्वयंको बारेमा उसलाई ज्ञान छैन, तर हर चिजको ज्ञान राख्न चाहन्छ। अरूले के गर्दैछ, कसले के गर्दैछ, कसले के गर्दैछ, त्यो सबै जानकारी राख्न चाहन्छ उसले, तर स्वयंका बारेमा जानकारी राख्न चाहँदैन, अरूका पछाडि पर्दछ। यस्ता प्रकारले एकपल्ट एउटा व्यक्ति रहेछ, यमराजको पूजा गरेछ, यमराजले दर्शन दिए मर्ने बेलामा। त्यहाँदेखि दर्शन दिँदाखेरि यमराजको बडो सेवा गर, शुश्रूषा गर। यमराजले भने तँलाई म 5 मिनटको आयु दिन्छु, के गर्न चाहन्छ, 5 मिनटको आयु तँ लैजा भनेर यस्तो प्रकारले भन्दाखेरि उसले विचार गर्दछ, म के गरौँ भनेर उसले विचार गर्यो। त्यहाँदेखि यमराजको हातमा खाता रहेछ फाइल, को मान्छेको कहिले मर्ने हो, कुन दिन जाने हो त्यो व्यक्ति, सबै रहेछ। अनि त्यहाँदेखि त्यो हेर्न थाल्यो। हेर्दाखेरि त्यो नाम लिस्ट रहेछ उसका छिमेकीहरूको सबै, उसका इष्टमित्र परिचित व्यक्तिहरूको सबैको नाम लिस्ट रहेछ त्यहाँ। अनि त्यहाँदेखि त्यो 5 मिनटको टाइममा उसले ईश्वरको नाम लिन्छ होला, ध्यान चिन्तन गर्छ भने त्यो कहाँ गर्थ्यो, उसको संस्कारै थिएन त्यो। उसले त ती सबै नामका पछाडि कमेन्ट गर्न थाल्यो। त्यो 5 मिनट टाइम पाउँदाखेरि त्यो कमेन्ट गर्न थाल्यो उसले त्यहाँनिर, यो फल्ना व्यक्ति यस्तो छ, यो यस्तो छ, त्यो त्यस्तो छ, त्यसले त्यसो गर, उसले उसो गर, यो मान्छे यसो भनेर 5 मिनट बिताइदियो त्यसले। त्यो 5 मिनट उसले केही गरेन आफ्नो लागि, त्यो अर्काको कमेन्ट गरेर बितायो। त्यसलाई भन्छ बहिर्मुखी प्रवृत्ति। त्यस कारणले गर्दाखेरि मनुष्यले स्वयंको विषयमा जान्दैन, किन भन्दा त्यो कामले उसको अन्तर्दृष्टि ढाकेको छ, उसको बुद्धिलाई ढाकेको छ। त्यस कारणले गर्दाखेरि त्यो कामका कारणले गर्दाखेरि ऊ बहिर्मुखी भएको छ। उसले कहिले पनि आफ्ना बारेमा जान्न सक्दैन, आत्मतत्त्वलाई जान्दैन, खालि शरीरलाई जान्ला, अरूलाई जान्ला। त्यस कारणले गर्दाखेरि देहात्म बुद्धि भएका अब सबै ज्ञानी नै मान्दछन्, एजुकेटेड भन्छन्। अब एकदम एजुकेटेड, एकदम इन्टेलेक्चुअल पर्सन भनेर बताइन्छ नि। तर उसलाई जति नै एजुकेटेड भए पनि, जति इन्टेलेक्चुअल भए तापनि, जति बुद्धिमान बुद्धिजीवी भनेर बताए तापनि त्यो बाहिरको विषयमा जानकारी छ उसलाई, भौतिक ज्ञान पर्याप्त होला, तर अध्यात्म ज्ञान शून्य छ। अब भगवान् श्रीकृष्ण बताउनुहुन्छ वास्तवमा अध्यात्म ज्ञान नै ज्ञान हो। अध्यात्म ज्ञान नित्यत्वं तत्त्व ज्ञान दर्शनम। आध्यात्मिक तत्त्व स्वयं आत्मतत्त्वको साक्षात्कार गराउने, सेल्फ रियलाइजेसन गराउने जो आध्यात्मिक ज्ञान छ, आध्यात्मिक चक्षु छ, किन थर्ड आई जो छ, हो त्यो नै वास्तवमा ज्ञान हो। त्यसको अपेक्षा अरू सबै अज्ञान हो भनेर बताउनु भएको छ। 13औं अध्यायमा अगाडि गएर भन्नुहुन्छ भगवान्ले। तसर्थ बाहिरबाट जति नै ज्ञानी भए तापनि अथवा कोही केही नजानेको अज्ञानी भए तापनि ती सबै त्यो कामका कारणले गर्दाखेरि मोहित हुन्छन्। कसरी मोहित हुन्छन् त भन्दा म भोक्ता हुँ, म चाहिँ यस्ता यस्ता विषयको भोग गर्नेवाला, म धनी हुँ, म धेरै पढेको हुँ, म चाहिँ PhD हुँ, डक्टरेट हुँ, म यस्तो प्रकारको भन्छ। यी विषय सबै मेरा भोग्य हुन्, यी मेरा छोराछोरी हुन्, यी मेरा नोकर चाकर हुन्, यो मेरो घर हो, यो मेरो जग्गा जमिन हो, यी मेरा सबै इष्टमित्र हुन् भनेर त्यतातिर जान्थ्यो। त्यो मोहित भएको त्यसलाई। वास्तवमा कोही पनि छैन, कोही कसैको केही छैन, एक्लो हो, एक्लै आएको एक्लै जान्छ। जिरोबाट सुरु भएको लाइफ जिरोमै गएर एन्ड हुन्छ। मान्छेको लाइफ कहाँबाट स्टार्ट भयो? जिरोबाट। त्यहाँदेखि अन्तिममा गएर जिरोमै एन्ड हुन्छ, बस सक्यो। त्यो बिचको नाटक मात्रै हो, ड्रामा मात्रै हो लाइफ त। मनुष्यको जीवन एक प्रकारले विचार गर्दा ड्रामा मात्रै हो। लाइफ के हो, जिन्दगी के हो भन्दा एउटा नाटक मात्रै हो। तर मनुष्यले यति गम्भीर बनायो यसलाई, यति साह्रो कम्प्लिकेटेड बनायो, त्यो मनुष्य यति परेसानै छ, यति तडपिरहेको छ त्यसमा। तर वास्तवमा लाइफ एउटा ड्रामा मात्रै हो, खासमा एउटा नाटक जस्तो मात्रै हो। एकपट्टिबाट सोच्यो भने यो पारिवारिक जीवन अरे फ्यामिली लाइफ भने पनि जो भने पनि वास्तवमा हेऱ्यो भने एउटा ड्रामा मात्रै हो, केही पनि छैन।
एउटा सपना जस्तो हो त्यो। एकपल्ट नारद ऋषिले भगवान्लाई भने कि म तपाईँको मायाको दर्शन गर्न चाहन्छु भनेर। त्यो मायाको दर्शन गर्न चाहन्छु भने नारदले, भगवान्ले भन्नुभयो अच्छा ठिक छ, मुस्कुराउनु भयो, उहाँले केही भन्नु भएन। कुनै समय एक दिन नारद ऋषिलाई लिएर जानुभयो भगवान्, कुनै गाउँमा पुग्नुभयो। जाँदाखेरि अनि त्यहाँ पहाड थियो, टन्टलापुर घाम लागिरहेका थिए। भगवान्ले भन्नुभयो हे नारद, मलाई तिर्खा लाग्यो, पानी पिलाउँछु भनेर भन्नुभयो। नारदले भने किन नपिलाउनु प्रभु, तपाईँ आज्ञा दिनुहोस्, तपाईँको सेवक हुँ म, तपाईँको सेवा गर्नु मेरो लागि अहोभाग्य हो भनेर यस्तो प्रकारले नारद ऋषि जानुभयो। पानी लिन जानुभयो। जाँदाखेरि चाहिँ एउटा बगैँचामा पुग्नुभयो। त्यो बगैँचामा पुग्दाखेरि बगैँचाभित्र पस्नुभयो। ठुलो बडो एकदम रमणीय बगैँचा रहेछ, राम्रो गार्डन, बडा सुन्दर सुन्दर फुल फुलेका, सबैतिर हाँसहरू घुमिरहेका छन्, भ्रमराहरू घुमिरहेका छन्, विभिन्न प्रकारका पक्षीहरूको मनोहर आवाज छ त्यहाँनिर, मधुर मधुर आवाजमा पक्षीहरू आफ्ना आफ्ना आवाजहरू निकालिरहेका छन्, गाइरहेका छन्। अब त्यही सबै घुम्दै जाँदाखेरि त्यहाँ एकजना राजकुमारी पनि रहेछन्, बडा सुन्दरी राजकुमारी। अनि त्यो राजकुमारीलाई देखे नारद ऋषिले। तिनलाई देखेपछि अनि त्यहाँबाट उनी मोहित भए। ती राजकुमारीलाई प्राप्त गर्ने आकाङ्क्षा जाग्यो उनका मनमा, इच्छा जाग्यो। त्यो भगवान् पनि बिर्से, भगवान्ले पानी लिन पठाएको, म पानी लिन आएको भने पनि बिर्से भने नारद ऋषिले। भन्नुको तात्पर्य मनुष्य किन आएको संसारमा त्यो मनुष्यले बिर्स्यो। मनुष्य जन्म किन पायो उसले संसारमा, किन आयो, यो क्वेसनको एन्सर कसैको पासमा छैन। मनुष्य जन्म पाएँ, म मनुष्य हुँ, म फल्ना हुँ भन्ने मान्छे सबैलाई थाहा छ, तर ऊ के हो, कसरी हो भन्ने कुरो थाहा छैन उसलाई। ऊ के हो र कसरी हो भन्ने विषयमा चाहिँ र कति दिनका लागि हो, किन हो भन्ने कुरो मनुष्यलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यही कुरो यहाँ नारद ऋषिको उदाहरणद्वारा बुझिन्छ। नारद ऋषि बिर्से सबै। नारद ऋषिले त्यहाँबाट गए, ती राजकुमारीलाई प्राप्त गर्ने राजा बाटोमा पुगे। राजालाई गएर भने म राजकुमारीसँग विवाह गर्न चाहन्छु भनेर राजकुमार बनाए नारद ऋषिलाई। ऋषि थिए, अब राजकुमार भए, वेशभूषा सबै धारण गरे राजकुमारका। त्यहाँदेखि राजाले विवाह गराइदिए बडो धुमधामसँगले। राजाको देहान्त भयो, उनी राजा भयो नारद ऋषि। ती सुन्दरी रानी भइन्, चक्रवर्ती सम्राट भए नारद ऋषि। त्यहाँदेखि उनका नोकर चाकर सेनाहरू सैनिक भए, सबै छोराछोरी भए, सबै भए। त्यहाँदेखि एक दिन के भयो त भन्दा काल संयोगवश अर्का शत्रु देशले आक्रमण गरिदियो, सब सेनाहरू पनि मारिदियो, त्यहाँ उनको देश पनि हडप्यो, त्यहाँदेखि राजपाट सबै हडपेर लग्यो, सबै उसले हरण गर्यो। ऋषि कङ्गाल भयो, अब केही छैन, एउटा रुखका फेदामा पुगे। त्यो राजकुमारी जो पत्नी थिइन् उनकी, उनलाई लिएर उनका छोराछोरी पनि सबै युद्धमा मारिए, नाति पनाति कहाँ कहाँ भए, सबै जलेर मरे, कोही के भएर मरे। यी पत्नीले पनि अन्तिम सास गर्न थालिन्। त्यहाँदेखि तडपिँदै तडपिँदै वृक्षका फेदमा पानी पिउन मागिन्। त्यति बेला नारद ऋषि पानी पनि छैन, रुन थाले, विलाप गर्न थाले। त्यतिकै साथमा ती पत्नीले आफ्नो ज्यान, अब उनको प्राण गए, प्राण छोडिन् उनले। नारद ऋषि डाको छोडेर रुन थाले, रोइरहेका थिए। त्यति बेला भगवान् आउनुभयो पछाडिबाट र ए नारद, खोइ पानी, पानी लिन आएका थियौ त तिमी भन्दाखेरि नारद ऋषिको होस खुल्यो, हे राम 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 राम, यो एकैछिनमा कसरी भयो यो? एकैछिनमा यो सबै घटनाक्रम कसरी भयो त भनेर विचार गरे। के हो यो भन्दा भगवान्ले भन्नुभयो, तिमीले मलाई मायाको दर्शन गराऊ भनेको थियो होइन, त्यस कारणले गर्दा यो हो माया। त्यति बेला नारद ऋषिका होस खुले, हे राम राम, एकैछिनमा यो साराका सारा घटनाक्रम भयो। अब मनुष्यको जीवन पनि यस्तै छ। अब मनुष्य किन आएको यो संसारमा, ईश्वरले किन पठाए, किन मनुष्य जन्म दिए? यो मनुष्यले आफ्नो मास्टर प्लानले जन्मेर आएको होइन। यो शरीर मनुष्यको आफ्नो मास्टर प्लान अनुसारले पाएको होइन, आफ्नो फ्युचर प्लान अनुसारले पाएको होइन यो शरीर। यो कसैले दिएको, यसको रिमोट कन्ट्रोल कसैको हातमा छ। त्यस कारणले गर्दाखेरि मनुष्यले यो कुरो भुल्नु हुने थिएन, तर भुल्यो, बिर्स्यो।
अब यो गीताद्वारा यही कुरो स्मरण गराइँदैछ मनुष्यलाई। भगवान्ले बताउँदै हुनुहुन्छ कि त किन आएको संसारमा, तेरो लक्ष्य के हो, कर्तव्य के हो। तैँले त साराका सारा कर्तव्यको भारी नै बोकेर हिँडिरहेछ संसारमा, तर असली कर्तव्य के हो? तैँले असली कर्तव्य बिर्सिस्, नक्कली कर्तव्य बोकेर हिँडे। असली कर्तव्य चाहिँ तैँले बिर्सिस्, तेरो वास्तविक कर्तव्य के हो। तर अब तैँले नक्कली कर्तव्य सबै ढोकाभरि बोके, तैँले आफ्नो दिमागभरि हाले, बोझ लिएर हिँडिरहेको छ। यस्तो प्रकारले जसरी नारद ऋषिले त्यहाँ सम्झेका थिए, देशको रक्षा गर्नु इत्यादि गर्नु इत्यादि सबै कर्तव्य बोकेर त्यहाँ हिँडे, त्यहाँनिर सारा मायामा फसे। हो त्यस्तै प्रकारले मनुष्य यहाँनिर मोहमा फँसेको हुन्छ। मनुष्यले आफूलाई बिर्स्यो, किन भन्दा मोहमा फसेर, किन कामका कारणले गर्दाखेरि। र मनुष्यले म यस्तो छु उस्तो छु भन्छ। अब सबै अहिले सबैको अस्ट्रेलिया जान्छन्, कोही जान्छन्, कोही कता जान्छन्, सबै अब कुनै दिन संसार छोडेर जानुपर्ने हुन्छ, संसार छोडेर जानुपर्ने हुन्छ कुनै दिन। तर मनुष्यले त लौकिक भौतिक विषयलाई यति साह्रो आफ्नो मानेर बस्यो। मनुष्यले आफूलाई मान्दा म भोक्ता हुँ, यी मेरा भोग्य विषय हुन्, यी रमणीय हुन्छन्, यी अरम्य छन्, यो दुःख हो, यो सुख हो, यो दुःख छ यहाँ, सुख छ त्यहाँ जाँदा सुखी हुन्छु, वहाँ जाँदा यस्तो हुन्छ भनेर इत्यादि प्रकारका द्वैत भावनाहरू नाना प्रकारका कल्पना गर्दछ, अनेक प्रकारका। यस्तो प्रकारले मैले यति प्राप्त गर्नु छ, यति प्राप्त गरेँ, यो लस भयो, नाफा भयो, नोक्सान भयो इत्यादि विचारहरू छन्। कामका दोषले गर्दाखेरि नै यो सबै बुद्धिले यो साराका सारा चक्कर चलाइरहेको छ। किनकि त्यो बुद्धिको जो ज्ञानमय आध्यात्मिक वृत्ति छ त्यसलाई कामले ढाकिदियो। ढाकेपछि त्यो बुद्धि बहिर्मुखी भयो, बहिर्मुखी भएर लोकैषणा पुत्रैषणा वित्तैषणामा फस्यो। फसेपछि अनि यो साराका सारा जन्जाल उपस्थिति भयो र देह इन्द्रिय आदिको तादात्म्यको प्राप्ति भयो। भने शरीरलाई म मान्दछ, शरीरलाई नै आफू मान्दछ, शरीर ऊ होइन, शरीर स्वयं होइन, तर आफूलाई शरीर मानो, इन्द्रिय मानो, अनि त्यहाँबाट यी विषयलाई मेरो भनो, शरीरलाई म भनो। यस्तो प्रकारले संसारमा मनुष्यले चक्र काटिरहेको छ, चक्कर काटिरहेको छ। यही अर्थ हो यो श्लोकको। यस्तो प्रकारले भगवान्ले बताउनु भयो। अब यो श्लोकको अर्थ बताएपछि अगाडि बताइन्छ कामको निशेष निवृत्ति। अब जुन चाहिँ कामले बुद्धिको ज्ञानमय वृत्तिलाई ढाकेको छ, हो त्यो काम चाहिँ कसरी निवृत्ति गर्ने, त्यसलाई निवृत्तिको साधन के हो, कसरी त्यसलाई निवृत्ति गर्ने? त्यसको निवृत्ति बिना त स्थिरता हुँदैन, बुद्धिको जो आध्यात्मिक बुद्धि उदय हुँदैन। त्यसकारण छुर बुद्धिको बिना विशुद्ध ज्ञान पनि हुँदैन। त्यसकारण अब कामको पनि निवृत्ति गर्नु पर्यो। कामको निवृत्तिका लागि बुद्धि स्थिर हुनु पर्यो, इन्द्रियको आहार व्यवहार शुद्ध हुनु पर्यो। स्थिर बुद्धि बिना विशुद्ध ज्ञान पनि हुँदैन। बुद्धिलाई स्थिर गराएपछि मात्रै ज्ञान हुन्छ र विशुद्ध ज्ञानको बिना मुक्ति पनि हुँदैन। यी तिनवटा परस्पर यहाँनिर अब सापेक्षित साधनाहरू छन्। सर्वप्रथम के गर्नु पर्यो? कामको निवृत्ति हुनु पर्यो। कामको निवृत्ति नभइकन बुद्धि स्थिर हुँदैन, बुद्धि स्थिर नभइकन ज्ञान हुँदैन, ज्ञान बिना मुक्ति हुँदैन। यस कारणले गर्दाखेरि मुमुक्षु व्यक्तिले काममाथि अवश्य विजय प्राप्त गर्नु पर्यो। लोकैषणा पुत्रैषणा वित्तैषणा तिनटैमाथि विजय प्राप्त गर्नु पर्यो। यस्तो सूचन गर्नका लागि, यो कुरो बताउनका लागि भगवान भन्नुहुन्छ, तस्मात् त्वामिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहिहेनं ज्ञान विज्ञाननाशनम्। अर्थात् यसकारण हे भरत कुलवातंश अर्जुन, पहिले इन्द्रियहरूको नियमन गरेर तिमीले यो पापी कामलाई जो ज्ञान र विज्ञान दुवैको नाश गर्नेवाला छ त्यसलाई मार। भन्नुको तात्पर्य भगवानले बताउनुहुन्छ सर्वप्रथम इन्द्रियलाई नियमन गर्नु, सेन्स कन्ट्रोल। कामलाई नष्ट गर्नका लागि सर्वप्रथम इन्द्रियलाई वशमा गर्नु पर्यो। इन्द्रियलाई वशमा गरेर यो पापी कामलाई जसले चाहिँ ज्ञान र विज्ञानलाई नष्ट गरेको छ। ज्ञान र विज्ञान नाशन भनेको ज्ञान र विज्ञान, ज्ञान भनेको जान्नु, विज्ञान भने अनुभव। जान्नु र अनुभव गर्नु दुवैलाई नष्ट गरिदिन्छ कामले। त्यस कारणले गर्दाखेरि पहिला इन्द्रियलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नष्ट गर्ने कामलाई तिमीले मार, यसलाई जित, यस्ता प्रकारले भगवानले बताउनु भयो। यो भावार्थ, यसलाई व्याख्याद्वारा पनि बुझिन्छ।
अब यता मन बुद्धि र इन्द्रियका व्यापार मुख्य बललाई धारण गर्नेवाला काम नै तिमी जस्तो मुमुक्षुको सदैव मुख्य शत्रु हो। भन्नुको तात्पर्य के हो त भन्दाखेरि मुमुक्षु व्यक्ति जो छ, तिमी जस्तो मुमुक्षु व्यक्ति, मुक्ति चाहने व्यक्तिका लागि यो मन बुद्धि र इन्द्रियको व्यापार रूप, मन बुद्धि र इन्द्रिय यी तिनटाका व्यापार रूप भनेको यिनीहरूको जो चेष्टा छ, जो कर्म छ, व्यापार रूप मुख्य बल जो छ त्यसलाई धारण गर्नेवाला काम नै तिमी जस्ता मुमुक्षुको मुख्य शत्रु हो भनेर चाहिँ। मुमुक्षु व्यक्तिको मुख्य शत्रु के हो भन्दा काम। यो कामले के गर्दछ भन्दा मन बुद्धि र इन्द्रियका व्यापार रूपको मुख्य बल हो यो, त्यसलाई धारण गर्दछ त्यसले, त्यसैले नचाउँदछ सबैलाई। जस्ता प्रकारले मुमुक्षुको सदैव मुख्य शत्रु यो काम, त्यो कामलाई युक्तिद्वारा, बुद्धि विज्ञानद्वारा, संयमद्वारा वशमा गर्नुपर्दछ। त्यसकारण सर्वप्रथम तिमीले त्यो कामलाई जित्नका लागि इन्द्रियलाई वशमा गर, माने इन्द्रियका पछाडि मन र बुद्धिलाई जान नदेऊ, इन्द्रियलाई वशमा गर सर्वप्रथम, तत्पश्चात मन र बुद्धिलाई नियममा राख। पहिला इन्द्रियलाई वशमा गर्नु पर्यो, तत्पश्चात मन र बुद्धिलाई पनि वशमा राख्नु पर्यो। नत्र भने इन्द्रिय त वशमा गरियो तर मनले त्यो इन्द्रियका विषयको चिन्तन गरिरह्यो भने फेरि त्यसलाई मिथ्याचारी भनिन्छ भनेर यो अध्यायको प्रारम्भमा बताइएको थियो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम इन्द्रियलाई पनि वशमा गर्नुपर्दछ र त्यो मन र बुद्धिलाई पनि वशमा राख्नु पर्दछ, संयममा राख्नु पर्दछ। विषयको ग्रहणद्वारा विमुख गरेर, माने विषयको सेवन गर्न थाल्यो भने त्यो बहिर्मुखी हुन्छ, भड्किन्छ। अथवा विषयको सेवनबाट विमुख गराउनु पर्यो त्यसलाई, माने खाँदै नखाने, पिउँदै नपिउनु, भोकैले मर्नु भन्ने कुरो होइन। एकदम जीवन धारण गर्नका लागि, बाँच्नका लागि मात्रै खाने, खानका लागि बाँच्ने होइन। मनुष्य आजभोलि खानका लागि बाँच्छन्, किन बाँचेको कोही प्रयोजनै छैन। बाँच्न हर कोही चाहन्छ तर किन बाँचेको उसैलाई थाहा छैन, बाँचेर के गर्ने। कोही एकजना व्यक्ति आइरहेछ मसँग, म त बिमारी भएर झन्डै मरेँ, बल्ल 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 बाँचेँ भने मैले यसो विचार गरेको सोध्नु पऱ्यो, एकपल्ट प्रश्न अत्याइदिनु पऱ्यो उनलाई, के भन्दा रहेछन् भनेर, किन बाँचेको भनेको छक्क पऱ्यो त्यहाँदेखि। तपाईँ बाँचेर के गर्ने, किन बाँचेको? तपाईँ बिमारी हुनुहुन्थ्यो, जाति हुनुभएछ, बाँच्नु भएछ, बहुत राम्रो, तर बाँचेर गर्ने के, किन बाँचेको भन्दा छैन, कुनै उत्तर छैन उनको पासमा त्यस पछाडि। त्यस कारणले गर्दाखेरि बाँचेर गर्ने के हो त्यसको पनि प्रयोजन जान्नु पऱ्यो नि त, बाँच्नुको प्रयोजन। अतः यहाँनिर बताउनुहुन्छ कि इन्द्रियलाई सर्वप्रथम वशमा गर, तत्पश्चात मन र बुद्धिलाई पनि नियन्त्रणमा ल्याऊ। त्यहाँदेखि त्यसलाई नियन्त्रणमा लिएर के गर्ने त्यो पनि त जान्नु पर्यो। ईश्वरको चिन्तन गर्नु पर्यो, वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, भक्ति गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो। त्यो गरिएन भने त्यो बाँचेको पनि व्यर्थै भयो त्यो। अतः पहिले इन्द्रियलाई यस्तो प्रकारले वशमा गर। यो भन्नाले मन र बुद्धिको नियमन पनि सूचित हुन्छ यहाँ। इन्द्रियका साथसाथमा न मन र बुद्धिलाई पनि वशमा गर्नुपर्दछ। इन्द्रियलाई मात्रै वशमा गरियो तर मन र बुद्धिलाई चाहिँ गरिएन भने हुँदैन। अब मनलाई वशमा गर्ने पनि उपाय जान्नु पर्दछ। अगाडि भगवान्ले बताउनुहुन्छ छैटौँ अध्यायमा कि मनलाई कसरी वशमा गर्ने भनेर। यहाँ पनि विषयकोलाई स्पष्ट गर्नका लागि सङ्केत गरिन्छ कि इन्द्रियलाई वशमा गर्ने धेरैवटा उपाय छन्। एउटा छ मन्त्र जप, अर्को छ प्राणायाम, त्यहाँदेखि सत्सङ्ग, प्राणायाम, मन्त्र जप, प्रार्थना, ध्यान, सत्सङ्ग, यिनीहरू सबैद्वारा मनलाई वशमा गर्नुपर्दछ। यिनीहरूद्वारा मनलाई वशमा गर्नुपर्दछ र बुद्धिलाई पनि नियमन गर्नुपर्दछ। किनभने नियम विधिमा आदि पद पछिको कृत्यलाई सूचित गर्दछ। यो दार्शनिक भाषा हो, यसलाई यहाँनिर स्पष्ट रूपले बुझ्न अलिकति कठिन पर्दछ। अब भन्नुको तात्पर्य के हो त भन्दाखेरि यो मनलाई र बुद्धिलाई नियमन गर्नु बहुत जरुरी छ। किनकि जन्म र मृत्युको कारण त खासमा त मन हो। त्यो इन्द्रियका विषयहरू जो छन् त्यो पनि मनमा त्यो संस्कार बसेको छ। अनि त्यो संस्कार उदय हुन्छ मनमा, अनि त्यो उदय भएपछि मनुष्य त्यतातिर दौडिन्छ, त्यो प्राप्त गर्न चाहन्छ। त्यस कारणले त्यो मनोनाश पतञ्जलि ऋषिले पनि बताएका छन्, त्यस्तै प्रकारले योग वासिष्ठ महारामायणमा पनि गुरु वशिष्ठले बताउनु भएको छ कि मनोनाश, मनलाई कसरी नष्ट गर्ने, कस्य नाशो मनसो हि मोक्ष। कसको नाश हुँदा मुक्ति प्राप्त हुन्छ त भन्दा मनको नाश हुँदा मुक्ति प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मनलाई नाश गर्नु पर्यो सर्वप्रथम। त्यो मनलाई नाश गर्ने उपाय हो सत्सङ्ग, प्रार्थना, मन्त्र जप, ध्यान, प्राणायाम, यिनीहरू सबैद्वारा सत्सङ्गद्वारा यसलाई भस्म गर्नुपर्दछ। यदि भित्र विषयको चिन्ता बनिरह्यो भनेदेखि त बाहिर इन्द्रियको निग्रह मात्रै गरेर केही पनि फाइदा हुँदैन, इन्द्रियको निग्रह सफल हुँदैन। इन्द्रियको निग्रह भए चुप लागेर त बस्यो, तर मनले विषयको चिन्तन गरिरह्यो बारम्बार भने त्यो इन्द्रियको निग्रह सफल हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताएको छ, एउटा उदाहरण पनि दिनुहुन्छ भगवान्ले, मनसु पूर्वमाद्यात् कुमिनमिव मत्स्यः। अर्थात् भन्नुको तात्पर्य जसरी माछा मार्नेवाला व्यक्तिले कुमिनलाई भनेको त्यो चञ्चल माछालाई पहिले पक्रिन्छ, त्यस्तै प्रकारले मनलाई पहिले वशमा गर्नु। भने कुनै व्यक्ति माछा मार्न गयो, माछा पक्रिन गयो कोही व्यक्ति, माछाको सिकारी मछुवारे भने त्यसले के गर्दछ भने हेर्छ त्यहाँ दहमा माछा हेर्दा त कोही ढिलो कुद्ने एकदम सिधा खालका माछा हुन्छन्, एक ठाउँ बसिरहन्छन्, कोही ढुङ्गाको आड लिएर बसिरहन्छन्, अब कुनै बडा चञ्चल हुन्छन्, ती चुप लागेर बसेकालाई पनि दौडाउँछ, ऊ पनि बसेन, अरूलाई बस्न दिँदैन, सबैलाई दौडाएर दौडाएर त्यो पक्रिनै दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो मछुवारेले के गर्छ भने सर्वप्रथम त्यो बेसी कुद्ने चञ्चल माछालाई पक्रिन्छ। त्यो पक्रेपछि अरू त सिधा साधा छन्, छिटो पक्रिन सक्छ उसले। त्यही विषयलाई बताउनुहुन्छ कि मनुष्यले त्यो मछुवारेले जसो सर्वप्रथम त्यो मनलाई पहिले वशमा गर्नुपर्दछ, पहिले मनलाई वशमा गर्नुपर्दछ। त्यस तत्पश्चात फेरि बिस्तारै बिस्तारै त्यसलाई वशमा गरेर स्थिरताको अभ्यास गर्दै जानुपर्दछ। यस्तो प्रकारले यहाँनिर मन नै यो चञ्चलताको कारण पनि हो, यसो प्रतीत हुन्छ। यसकारण इन्द्रियको निग्रहको पछि मन र बुद्धिको पनि निग्रह गर्नुपर्दछ। सर्वप्रथम इन्द्रियको निग्रह गर्नु पर्यो, तत्पश्चात मन र बुद्धिलाई पनि निग्रह गर्नु पर्यो। अब एकान्तमा बस्यो, एकान्तमा बसेपछि इन्द्रिय त निग्रह हुन्छन्, एकान्तमा गएर बसेपछि इन्द्रिय निग्रह हुन्छन्। अब केही पदार्थ पनि छैन, विषय उपलब्ध नै छैन, के सेवन गर्ने? सीमित। अब काहीँ जङ्गलमा पहाडमा कुटी बनाएर बस्यो भने चाहिँ विषय नै पाउँदैन, अन्त विषय नपाएपछि के सेवन गर्ने हो? तिनीहरू बस्दछ व्यक्ति। तर अब मनले चिन्तन गरिरहन्छ विषय, त्यस कारणले गर्दाखेरि त्यहाँ एकान्तमा बसेपछि इन्द्रिय त निग्रह हुन्छन्, साथसाथमा मन र बुद्धिलाई पनि नियमन गर्नुपर्दछ। अत एकान्त, मौन र ध्यान यी मुख्य साधन हुन्। मनुष्य एकान्तमा बस्न चाहँदैन, एक्लै बस्नै चाहँदैन मनुष्य, कोही न कोही खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले एकान्तमा एक्लै बसेर ध्यान साधनामा रुचि उत्पन्न गर्नुपर्दछ, श्रद्धा उत्पन्न गर्नुपर्दछ। अत इन्द्रियलाई सर्वप्रथम नियमन गर्यो, त्यहाँबाट मन र बुद्धिलाई पनि नियमन गर्नुपर्दछ। यस्ता प्रकारले कामका स्थानलाई निरोध गरेपछि ज्ञान र विज्ञानको नाश गर्नेवाला काम पनि नष्ट हुँदछ। इन्द्रियाणि मनोबुद्धि, काम कहाँ बस्दछन् भनेर पहिले बताइयो, इन्द्रिय र मन बुद्धि। अब त्यो इन्द्रिय र मन बुद्धि यी तिनवटा कामका आश्रय स्थान हुन्। र ती आश्रय स्थानलाई वशमा गरेपछि, तिनीहरूलाई नियन्त्रणमा गरेपछि त्यो ज्ञान र विज्ञानलाई नष्ट गर्नेवाला काम पनि नष्ट गर्न सकिन्छ, त्यो कामलाई पनि जित्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पहिला इन्द्रिय र मन बुद्धिलाई वशमा गर्नुपर्दछ। इन्द्रियलाई वशमा गरेर सर्वप्रथम, त्यहाँबाट मन बुद्धिलाई, त्यो भएपछि त्यो काम पनि पकडमा आउँदछ र त्यसलाई निग्रह गर्न सकिन्छ, त्यसलाई नष्ट गर्न सकिन्छ। अतः भगवान्ले बताउनुहुन्छ पहिले इन्द्रिय र मन बुद्धिलाई वशमा गर, इन्द्रियका साथसाथमा मन र बुद्धिलाई वशमा गरेर त्यो ज्ञान र विज्ञानलाई नष्ट गर्ने कामलाई मार, यस्तो प्रकारले बताउनुहुन्छ। निशेष नष्ट गरेर पुरै पुरै नष्ट गर्नुपर्दछ यो कामलाई। यस्तो प्रकारले अब यो अर्को छ पर्वतमा अग्नि छ। यस्तो प्रकारले परोक्ष ज्ञान समान श्रुतिहरूद्वारा र युक्तिहरूद्वारा सबै ब्रह्म नै हुन्। यस्तो प्रकारले वस्तु विषयक निश्चयात्मक परोक्ष ज्ञान, ज्ञान शब्दले यहाँनिर बताइएको। अब यहाँनिर एउटा अर्थ स्पष्ट रूपले बुझ्नुपर्दछ, यहाँ ज्ञान शब्दले के बताइएको?
भन्दा ज्ञान दुई प्रकारका हुन्छन्, एउटा परोक्ष ज्ञान हुन्छ, अर्को अपरोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञान माने यहाँबाट ऊ माथि पहाड पर्वतमा धुवाँ उडेको देखियो भनेदेखि यत्र यत्र धूम तत्र तत्र बन्ही, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो हुन्छ भनेर त्यहाँ आगो त देखेको छैन, तर त्यो धुवाँ देखेपछि आगोको अनुमान गरिन्छ। त्यहाँ अनुमान गरेर त्यहाँनिर आगोको परोक्ष ज्ञान गरिन्छ। त्यहाँ धुवाँ देखेपछि त्यहाँ आगोको परोक्ष ज्ञान हुन्छ। आगो त देखेको छैन, त्यहाँ धुवाँ देखेको छ, तर जहाँ जहाँ आगो हुन्छ त्यहाँ धुवाँ हुन्छ। त्यसले गर्दाखेरि यत्र यत्र धुम तत्र तत्र बन्ने, जहाँनिर जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ आगो अवश्य हुन्छ, आगो बिना धुवाँ त हुँदैन। त्यस कारण आगो भएकै ठाउँमा धुवाँ हुन्छ। अत धुवाँ भएका ठाउँमा अवश्य नै अग्नि हुन्छ। अत अग्नि बिना धुवाँ हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ धुवाँ छ भने अग्नि पनि छ भनेर यस्तो प्रकारले अग्नि सम्बन्धी जो ज्ञान हुन्छ त्यसलाई परोक्ष ज्ञान भनिन्छ। त्यो हो परोक्ष ज्ञान हो। त्यसै प्रकारले यो साराको सारा संसार यो कसै न कसैले बनाएको कार्य हो, बिना कारण कार्य हुँदैन। यसको कारण ईश्वर हो, ब्रह्म हो, परमात्मा हो। यस्तो प्रकारले यो सबै ब्रह्मस्वरूप हो, कारणदेखि कार्य पनि भिन्न हुँदैन। त्यस कारणले गर्दाखेरि शास्त्र श्रवण गरेर सबै ब्रह्मस्वरूप हुन्, म पनि ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले जान्नु ज्ञान हो। यो निश्चय गर्नुलाई ज्ञान भनिन्छ, परोक्ष ज्ञान हो यो। यसलाई परोक्ष ज्ञान शब्दले जानिन्छ। यस्तै प्रकारले अब यो प्रकारले परोक्ष ज्ञानको समान यो म हुँ, यस्तो प्रकारले अब यो परोक्ष ज्ञान भयो। तर अब यो अपरोक्ष ज्ञान गर्नुपर्दछ। अपरोक्ष ज्ञान माने म स्वयं ब्रह्मस्वरूप हुँ, म आत्मस्वरूप हुँ, म शरीर इन्द्रिय प्राण मन बुद्धि होइन, म चाहिँ विशुद्ध चैतन्य स्वरूप हुँ, आत्मस्वरूप हुँ। यस्तो प्रकारले अपरोक्ष ज्ञान हुनलाई विज्ञान भनिन्छ। यो अपरोक्ष ज्ञान यस्तो प्रकारको विषय व्याप्त वृत्तिले जन्य जो अपरोक्ष ज्ञान हुन्छ त्यसलाई विज्ञान शब्दले बताइएको छ। अपरोक्ष ज्ञानलाई विज्ञान शब्दले, जो अनुभव हुन्छ, साक्षात्कार हुन्छ, त्यसलाई विज्ञान शब्दले बताइएको छ। अब यी दुवैलाई नष्ट गर्नवाला जो काम छ त्यसलाई पहिले नष्ट गर्नुपर्दछ। त्यहाँदेखि ज्ञान र विज्ञानद्वारा स्वयंको जीवनलाई सफल बनाउनु पर्दछ। अत चन्द्र र सूर्यको समान अविशेष र विशेष पूर्ण रूप यो दुवै ज्ञान र विज्ञान मोक्षको प्राप्तिमा कारण हुन्। बिना ज्ञान मुक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तो प्रकारले सूर्य प्रत्यक्ष अब यति प्रकाशित छन्, सूर्य अब कति मजाले लागिरहेछन् घाम, तर अब चन्द्रमामा यति प्रकाशित हुँदैन। चन्द्रमा यति प्रकाश यति उज्यालो हुँदैन चन्द्रमामा। अब त्यो चन्द्रमा चाहिँ सामान्य प्रकाश हुन्छ, सूर्यमा विशेष प्रकाश हुन्छ। त्यस्तै प्रकारले ज्ञानमा सामान्य प्रकाश हुन्छ, ज्ञानमा सामान्य अनुभव हुन्छ। तर विज्ञान भनेको विज्ञान भएपछि विशेष ज्ञान अनुभवलाई विज्ञान भनिन्छ, विशेष अपरोक्ष ज्ञान। अब पहिले सामान्य ज्ञान त शास्त्र श्रवण गरियो, साराका सारा विश्व जगत जो हो ईश्वरको निर्माण हो, त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्व सत्य हो, यो सारा जगत मिथ्या हो, सबै ब्रह्मस्वरूप हो भनेर यसो परोक्ष ज्ञान भयो। तर त्यो चिन्तन गर्दै गर्दै निधिध्यासन गर्दै गएपछि म स्वयं ब्रह्मस्वरूप हुँ, म आत्मस्वरूप हुँ, यस्तो प्रकारले आत्माको अनुभूति भयो, सेल्फ रियलाइजेसन भयो, अपरोक्ष ज्ञान भयो। यो अपरोक्ष ज्ञानलाई विज्ञान भनिन्छ। अथवा परोक्ष ज्ञान र अपरोक्ष ज्ञान यो दुईटाका सम्बन्धमा स्पष्ट रूपले जान्नु जरुरी छ। अतः यस्तो प्रकारले परोक्ष ज्ञान भयो सामान्य ज्ञान, अपरोक्ष ज्ञान हुन्छ विशेष विज्ञान हो। त्यो विशेष विज्ञान शब्दले यसलाई अपरोक्ष ज्ञानलाई बताइएको छ। अतः यस्तो प्रकारले ज्ञान र विज्ञान दुवैको मोक्ष, दुवै जो हो मोक्ष प्राप्तिमा कारण हुन्। यो ज्ञान र विज्ञान, पहिले ज्ञान हुनु पर्यो, तत्पश्चात विज्ञान। ज्ञान छैन भने विज्ञान हुँदैन। अब आजभोलिका मूर्खहरूले प्रचार गरेको सुनिन्छ, शास्त्र पढ्नु पर्दैन, केही पर्दैन, उसका त्यो जसले जे भन्यो उसले भनेको मान्यो भने सबै कल्याण हुन्छ, मुक्ति हुन्छ भन्छ। त्यो स्वयं मूर्ख छ, उसलाई केही ज्ञान छैन। त्यस्तो प्रकारले हुँदैन कहिले पनि, कहिले त्यस्तो प्रकारले हुँदैन। उसले सद्गुरु अरे आत्मज्ञान दिन्छ अरे, यी हावाका कुरा सब छोडिदिनु पर्दछ। सर्वप्रथम व्यक्तिले शास्त्रको श्रवण गर्नुपर्दछ, तत्पश्चात ज्ञान हुन्छ शास्त्र श्रवणबाट। शिक्षामा ध्यान दिनुपर्दछ। जो आध्यात्मिक शिक्षा प्रणाली जो छ, education system, spiritual education system जो छ, त्यसमा वेदान्त श्रवण छ। व्याकरण, न्याय, वेदान्त सब श्रवण गरेपछि अथवा अरू अध्ययन गर्न सकेन सामान्य व्यक्ति छ भने वेदान्तको श्रवण गर्न सक्दछन्। यस्तै प्रकारले गीताको श्रवण गर्न सक्दछन्। र यस्तो प्रकारले गीताको श्रवण गरेर पहिला बुझ्नु पर्दछ, ज्ञान हुन्छ।
त्यो ज्ञान भएपछि त्यसलाई चिन्तन गरेपछि विज्ञान हुन्छ, अपरोक्ष अनुभव हुन्छ, अनि मात्रै मुक्ति हुन्छ। कसैले टाउकोमा हात राख्दा, कसैले आत्मज्ञानी घोषित गर्दा, कसैले त्यो फल्नाले त आत्मज्ञानी भयो भन्दा कोही पनि तत्त्वज्ञान हुँदैन, आत्मज्ञानी हुँदैन। यस्ता प्रकारले यो कुरोलाई राम्रो प्रकारले बुझ्नु पर्दछ। अतः यहाँ भगवान्ले बताउनुहुन्छ ज्ञान विज्ञान सर्वप्रथम शास्त्रको श्रवणद्वारा, विधिवत शास्त्रको श्रवणद्वारा ज्ञान प्राप्त गर्नु पर्यो। त्यहाँदेखि त्यसलाई निरन्तर अभ्यासद्वारा चिन्तन गरेर त्यसलाई अनुभव गर्नु पर्यो, त्यसलाई विज्ञान भनिन्छ। अपरोक्ष ज्ञान हुन्छ विज्ञान। अब यी ज्ञान र विज्ञान दुवैलाई नष्ट गर्नेवाला जो काम छ त्यो कामलाई नष्ट गर्नुपर्दछ। कसरी भन्दा इन्द्रिय र मन र बुद्धिलाई वशमा गरेर। सर्वप्रथम इन्द्रियलाई वशमा गर्नु पर्यो, तत्पश्चात मन र बुद्धिलाई पनि आफ्नो वशमा गरेर यो कामलाई नष्ट गर्नुपर्दछ। यस्ता प्रकारले यहाँ बताइयो। आजको विषय यहीँनिर विराम गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत।